यो चाहिँ डढेलोको सिजन जस्तै भएको छ। अब एकदमै धेरै डढेलोहरू लागिरहेको छ नेपालभरि। म चाहिँ आज हजुरहरूलाई कसरी वन डढेलो लागेको चाहिँ क्षेत्र पहिचान गर्न सकिन्छ भनेर देखाउँदैछु। यहाँ चाहिँ ecimod.org type गर्नु, कुनै एउटा ब्राउजरमा गएर ECIMOD ecimod.org मा टाइप गर्नु। ecimod.org मा टाइप गरेपछि चाहिँ यस्तो वेबसाइट खुल्छ। त्यसपछि यो साइन्स एप्लिकेसनमा क्लिक गर्नुहोस्। यो साइन्स एप्लिकेसनमा चाहिँ गएपछि हामी तल यसरी स्क्रोल डाउन गरेर तल गएपछि चाहिँ यहाँ विभिन्न एप्लिकेसनहरू देखिन्छ। मैले चाहिँ आज हजुरहरूलाई वन डढेलोको एप्लिकेसन देखाउँदैछु। त्यसपछि यसमा लोड मोर गर्नु, अनि त्यसपछि अझै तल आएर अझै लोड मोर गरेपछि हामीले यहाँ थप एप्लिकेसनहरू देख्न सकिन्छ। र यहाँ forest fire detection and monitoring system in Nepal भन्ने एप्लिकेसन देख्न सकिन्छ। यसमा हामीले क्लिक गरेपछि यो एप्लिकेसन खुल्छ। त्यसपछि थप स्क्रोल डाउन गरेपछि यहाँ भ्यू एप्लिकेसन भन्ने देखिन्छ। यो भ्यू एप्लिकेसनमा हामीले क्लिक गऱ्यौँ भने वन डढेलो पहिचान तथा अनुगमन प्रणाली खुल्छ। यसमा हामीले हेर्दाखेरि अब कुन कुन ठाउँमा चाहिँ डढेलो लाग्यो भनेर हेर्न सकिन्छ। जस्तै यहाँ अप्रिल 2024 को चाहिँ यहाँ देखिएको छ। 29 अप्रिल 2024 देखि 30 अप्रिल 2024 भनेको एक दिनमा चाहिँ कति डढेलो लाग्यो भनेर यहाँ देख्न सकिन्छ। अब जस्तै हामी यो साइडमा गयौँ भने अब हामीले नक्सामा देखाउनुहोस् क्लिक गऱ्यौँ भने यो विवरणहरू नक्सामा देखिन्छ। टेबलमा देखाउनुहोस् भन्ने भने यो विवरणहरू टेबलमा देखिन्छ। हामीले यतापट्टि डेट छान्न सकिन्छ कहिलेदेखि कहिलेसम्मको भनेर। अनि जस्तै उदाहरणको लागि 2024 अप्रिल 24 मा चाहिँ लुम्बिनीको प्युठान जिल्लाको स्वर्गद्वारी गाविसको वडा नम्बर 9 मा चाहिँ यति अक्षांश र यति देशान्तरमा डढेलो लाग्यो भन्ने देखिन्छ। यो विश्वसनीयता चाहिँ 70% भन्दा माथिकोलाई चाहिँ हामीले मान्ने गरिएको छ। 70% भन्दा कम विश्वसनीयतालाई चाहिँ त्यो डढेलो नलागेको पनि हुन सक्ने अवस्था हुन्छ भने 70% भन्दा बढी चाहिँ त्यहाँ पक्कै डढेलो लागेको भन्ने अवस्था हुन्छ। यसरी हामीले हेर्न सकिन्छ टेबलमा। अनि इमेल सब्सक्राइब गर्नुहोस् भन्नेमा चाहिँ यहाँ आफ्नो नाम टाइप गरेर सरोज PANTHI type गरेर यहाँ इमेल राख्न सक्नुहुन्छ, मोबाइल नम्बरहरू अनि त्यसपछि राख्न सक्नुहुन्छ। र अनि अन्तिममा हामीले यहाँ सब्सक्राइब गरेपछि चाहिँ हरेक 4-4 घन्टामा यसको अपडेट आएपछि हामीलाई इमेल आउँछ। यहाँ तल हामीले हेर्न सकिन्छ जस्तै कुन जिल्लामा कति सङ्ख्यामा आगलागी भइरहेछ भनेर हेर्न सकिन्छ। जस्तै बागलुङमा 3 ठाउँमा भइरहेको छ, बारामा 2 ठाउँमा, बर्दियामा 3 ठाउँमा, दैलेखमा 8 ठाउँमा यसरी छ। यो एप्लिकेसन चाहिँ एकदमै उपयोगी छ। मुख्य गरी वनका कर्मचारी, विपद व्यवस्थापनमा खटिने कर्मचारीहरू र आम सर्वसाधारणलाई पनि यो एप्लिकेसन चाहिँ एकदमै उपयोगी मानिन्छ। यो एप्लिकेसन युज गरेर हामीले कुन ठाउँमा डढेलो लागेको छ, हाम्रो जिम्मेवारी भएको ठाउँमा लागेको छ भने तुरुन्तै हामीले निभाउने, त्यो ठाउँमा चाहिँ कोअर्डिनेसन गरेर डढेलो निभाउन प्रयास गर्ने जस्ता कार्यहरू गर्न सकिन्छ। सबै मिलेर डढेलो विरुद्ध जुधौँ। हस् त, धन्यवाद।